दर्शकवृन्द, रोल्पामा भेटियो भारत देखिने अचम्मको ठाउँ, जुन डाँडामा पुग्दा छर्लङ्ग भारतका केही ठाउँहरू देखिन्छ। नपत्याए आजको यो पुरा भिडियो हेर्नुहोस् त, नेपालमा यस्तो खतरनाक ठाउँ पनि रहेछ है।
डर त एकदम लाग्छ, तर के गर्ने, आफ्नो देशको यस्तो खतरनाक ठाउँ छ, अब रमाउनै पर्यो। हामी यति बेला यो रोल्पाको होलेरी नजिकै दो बाटोमा छौँ। यताबाट चाहिँ डुब्रिङ गाटिना जान्छ, यताबाट चाहिँ हाम्रो होलेरीको प्रसिद्ध मुरुल्ले लेक जान्छ। मुरुल्ले लेकको विशेषता भनेको भारत देखिने भनेर प्रचार प्रसार हुने गरेको छ। साँच्चीकै देखिन्छ कि देखिँदैन हामी आज जाँदैछौँ। योभन्दा अगाडि पनि गयौँ, त्यहाँबाट जान्छौँ है त, आउनुहोस्। ल है सर, लोगन सर र म जाँदैछौँ है। कस्तो लागिरहेछ सर भन्नुहोस् त?
एकदम रमाइलो लागिरहेछ सर।
ल जाउँ, ल जाउँ है त।
सबैजना आउनु होला है।
धेरै टाढा छ, आज मौसम पनि त्यस्तो सफा छैन, उकालोमा हिँडिरहेछौँ हामी। हामी लगभग लगभग आइपुग्न लागिरहेका छौँ। यस्तो बनाएको रहेछ अहिले चाहिँ यहाँ चाहिँ, होइन? कस्तो च्याउ जस्तै छ नि सर, च्याउ जस्तै अर्ग्यानिक छाप्रो चाहिँ छ, खरले छाएको। पहिलाभन्दा व्यवस्थित भइसकेको रहेछ अहिले चाहिँ मुरुले लेक, एकदमै राम्रो रहेछ ठाउँ चाहिँ। र भारत देखिने ठाउँ चाहिँ कहाँबाट हो हामी देखाउँछौँ एकैछिनपछि है त।
उता देख्यो भारत, यता छ है भारत चाहिँ ठ्याक्क देखिरहेको छ, हेर्नु त राम्रोसँग।
ए आज अलि मौसम खराब छ होइन,
अलिकति मौसमको कारणले देखिँदैन क्यामेरामा चाहिँ, तर यहाँ आँखाले हेऱ्यो भने चाहिँ टन्नै देखिन्छ मजाले।
यो जुन मैले औँलाले सिकाएको छु त्यो लेकबाट परबाट अझ पर तिन चारवटा डाँडा काटेपछि अलिअलि चाहिँ देखिन्छ उता रक्सोल बिहारका घरहरू भारतको। यहाँ बुढापाकाले पनि भन्नुहुन्छ यहाँबाट देखिन्छ भारतको एकदम टाढाको त नै नजिकै सिमाना भनौँ न, रुपेडियाको साइड रक्सोल बिहारतिर चाहिँ देखिन्छ भन्नुहुन्छ। यस्तो ठाउँ छ हाम्रो ठाउँ, भारत देखिने ठाउँसम्म छ, तर प्रचार प्रसारको अभावले यत्तिकै गुमनाम भएको छ यो ठाउँ। डर त एकदम लाग्छ, तर के गर्ने, आफ्नो देशको यस्तो खतरनाक ठाउँ छ, अब रमाउनै पर्यो, रम्नै पर्यो होइन। हामी आउँदा चाहिँ एकदम जङ्गलै जङ्गल है साथीहरू,